नमस्कार।
नमस्कार।
सञ्चार जगतको सहयात्री माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान।
र म जुही। कञ्चनपुरमा ताला लगाएर बन्द गरेको पार्टी कार्यालयमा कार्यक्रम गर्ने भन्दै पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड माधवकुमार नेपाल समूह र सोही पार्टीका अध्यक्ष केपी शर्मा ओली पक्षका कार्यकर्ताबीच धकेला धकेल भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहले सिन्धुलीमा विशाल प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमको विरोधमा प्रदर्शन भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट प्रतिनिधि सभा विघटनको सिफारिसको निर्णय गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई सदर गरेकी छिन्। सदरसँगै वैशाखमा मध्यावधि चुनाव घोषणा गर्ने गरी सिफारिस भएको छ।
प्रधानमन्त्री कप T20 क्रिकेटमा प्रदेश 2ले एपीएफलाई 73 रनको लक्ष्य दिएको छ। लम्बी स्थित देउखुली अन्तर्राष्ट्रिय मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 2ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 72 रन बनायो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ पार्किङ एरियाबाट करिब 100 ग्राम सुन जस्तो देखिने पहेँलो धातु दुई थान बालकसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट नगद 8,77,000 रुपैयाँ समेत शनिबार बिहान बरामद गरेको जनाएको छ।
यस वर्षको हृदयचन्द्र स्मृति सम्मान वरिष्ठ समालोचक डाक्टर ऋषिराज बराललाई प्रदान गरिएको छ। उनलाई हृदयचन्द्र स्मृति सम्मान स्वरूप ताम्रपत्र र 25,000 रुपैयाँबाट सम्मानित गरियो। यस्तै यो वर्षको गोपाल प्रसाद रिमाल पुरस्कार साहित्यकार।
गायक सुमन केसी र गायिका मेलिना राईको सहकार्यक्रम तयार भएको नयाँ गीत सार्वजनिक भएको छ। सार्वजनिक पिरती बोलेको गीतमा अम्बिका गुरुङको शब्द तथा दीपक शर्माको सङ्गीत सुन्न सकिन्छ।
सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले एकल गायक सोलो कन्सर्टमा विश्व कीर्तिमान बनाउनु भएको छ। शुक्रबार दिउँसो 1:15 बजेदेखि गाउन सुरु गर्नुभएका मन्त्री मानन्धरले लगातार 4 घण्टा 5 मिनट 20 सेकेन्डसम्म गीत गाएर उहाँले विश्व कीर्तिमान बनाउनु भएको हो।
विगत दुई दशकदेखि नेपाल चलचित्र कलाकार सङ्घको कार्यालयका लागि भवन निर्माण गर्ने योजनाले बल्ल सतर्कता पाउने भएको छ। चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 12 पुरानो नैकाप थानेटारमा कलाकार सङ्घको आफ्नै भवन निर्माण हुने लागेको हो।
बलिउड नायक गोविन्दाको आज जन्मदिन। 21 डिसेम्बरमा उनी 57औं जन्मदिन मनाउँदैछन्। उनको अभिनय र नृत्यको चर्चा अहिले पनि हुन्छ बलिउडमा। 80देखि 90को दशकमा उनी बलिउडका चर्चित कलाकारका रूपमा चिनिन्थे।
भोजपुरमा 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा रामप्रसाद राई गाउँपालिका 6 खोला खर्क बस्ने 28 वर्षीय प्रकाश पाण्डेलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ।
काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 9 स्थित मण्डी खाटारका मनोहर राज घिमिरेको घर र गाडीमा तोडफोड भएको घटनामा विप्लव समूहले आफ्नो संलग्नता नरहेको दावी गरेको छ।
पछिल्लो समय खसी बाख्रा पाल्ने किसानको संख्या गाउँमा मात्रै होइन, बजार क्षेत्रमा समेत बढ्दो छ। बजारमा पर्याप्त जमिन नहुँदा बाख्रालाई चरिने घाँसको समस्या भने धेरै छ। यसको विकल्पमा किसानले बाख्रालाई अन्न खुवाउँदै आएका छन्।
विश्व स्वास्थ्य सङ्गठन WHOका प्रमुख टेड्रोस अदनोम घेब्रेसियसले आइतबार कोरोना भाइरस सङ्कट अन्तिम महामारी नहुने र मानव स्वास्थ्यमा सुधारको प्रयास, जलवायु परिवर्तन र पशु कल्याणको चुनौतीको सामना गर्न भएको प्रयास।
प्रतिनिधि सभा विघटनपछि नेपाली काङ्ग्रेस दो बाटोमा उभिएको देखिन्छ। प्रतिनिधि सभा विघटनको समर्थन गर्दै सम्भावित निर्वाचनको तयारी गर्ने कि विरोधमा सडक तताउने, काङ्ग्रेस स्पष्ट छैनन्। शीर्ष नेतृत्व तहमै यसमा विवाद भइसकेको छ।
न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान
र म जुही बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।